एउटा घन्टी छ उखालेर लिएर आउँ।
दर्शकवृन्द, यतिखेर देख्न सक्नुहुन्छ यो दृश्यमा जुन सुकुम्बासी बस्ती खाली गर्नुपर्छ र यो सुकुम्बासी बस्तीलाई 2 दिनभित्र यो स्थान खाली गर्नको लागि यो बालेन सरकारले यहाँ आदेश दिइसकेपछिको यो ताजा दृश्य हो। यहाँ दृश्यमा देख्न सक्नुहुन्छ कतिपय गाडीहरूमा सामान लोड गरेर जान लागेको छ भने कतिपय यहाँ यो बस्तीभित्र जुन दृश्यहरू देख्दाखेरि कहाली लाग्दछ यो दृश्यहरू। यो थापाथली नदी छेउमा रहेको यो सुकुम्बासी बस्ती हो। यो बस्तीको विषयवस्तुलाई हामीले जोड्दै गर्दाखेरि काठमाडौँ महानगरपालिकामा मेयर बालेन शाह जुन आफ्नो जिम्मेवारी निभाउँदै गर्दाखेरि हामीले पटक पटक यो सुकुम्बासी बस्तीको अवस्था कस्तो छ र यो सुकुम्बासी बस्तीको विस्तृत तथ्याङ्क के छ भनेर हामीले केही विषयवस्तुहरू उहाँहरूसँग बुझ्न कोसिस गर्दाखेरि उहाँसँग त्यति धेरै वास्तविक तथ्यहरू थिएन र त्यो तथ्यहरू नहुँदै गर्दाखेरि र त्यहाँ जुन अवस्था जुन काठमाडौँ महानगरपालिकाको मेयर भइसकेपछि र उहाँले गर्नुपर्ने जिम्मेवारी कसरी पुरा गरिरहेको छ र त्यो अगाडि कसरी बढ्दैछ भन्ने विषयवस्तुमा हामीले पटक पटक उहाँहरूसँग हामीले सहकार्य गर्न खोज्यौँ, तर त्यो यथार्थमा आउन सकेन। त्यो नआइसकेपछि अन्तत मेयर बालेन शाहले आफ्नो 5 वर्षे मेयरको कार्यकाल पनि छोडेर जुन जेनजी आन्दोलन पछाडि जुन अन्तरिम सरकार गठन भयो, त्यो अन्तरिम सरकार गठन भइसकेपछिको फागुन 21 गतेको जुन आम निर्वाचन थियो, आम निर्वाचनमा भाग लिएर अहिले सम्माननीय प्रधानमन्त्री हुनुभएको छ। र प्रधानमन्त्री हुने बेलामा पनि उहाँले कैयौँ ठाउँमा बोलेका दृश्यहरू, सामग्रीहरू हामीसँग छौँ। जुन झापाको 5मा गएर पनि उहाँले प्रत्यक्ष भन्नुभएको छ, यस्तै सुकुम्बासी बस्तीहरूमा छिरेर हामी सुकुम्बासी बस्तीहरूमा हामी डोजर चलाउने छैनौँ, हामीले यसलाई नयाँ तरिकाले लान्छु भनेको छ। तर डोजर त चलिसकेको थियो। योभन्दा केही दिन अगाडि नै यो जुन वसुन्धराको दाहाल गौडामा डोजर चलाएको थियो। त्यो विषयवस्तुमा पनि हामीले काठमाडौँ उपत्यका सहरी विकास प्राधिकरणमा गएर उहाँहरूलाई के हो त यथार्थ, तपाईँहरूले सूचना दिन सक्नु भएन भन्दाखेरि उहाँहरूले सूचना हामीले पहिल्यै दिएको भन्नुभयो, तर त्यो सूचना वास्तवमा त्यहाँ पुगेको थिएन। हामीले त्यहाँ स्थलगत रूपमै उहाँहरूसँग प्रत्यक्ष संवाद गरेका थियौँ भने आज पनि यहाँ यसरी बालेन शाहले गरेको यो जुन सुकुम्बासी बस्तीमा हामी डोजर चलाउँदैनौँ, हामी नयाँ तरिकाले जान्छौँ भनेको आज डोजर चलाउनलाई किन हतार भयो र यो सुकुम्बासी बस्ती भनेर उहाँहरूले इङ्गित गरेको र नामाकरण गरेको यो ठाउँमा पनि यो पनि आम नेपाली नागरिक नै बसोबास गर्ने ठाउँ हो भने यो ठाउँलाई किन यसरी विभेद गरियो हो? तथ्य निकालेर विभिन्न जुन निकायलाई उहाँहरूले उजागर गरेर उहाँहरूलाई त्यो सुकुम्बासी बस्तीभित्र भएको यथार्थलाई विवरणहरू तयार गरेर उहाँहरूलाई व्यवस्थित तरिकाले अगाडि सार्न सकिन्थ्यो र व्यवस्थित तरिकाले उहाँहरूलाई व्यवस्थापन गर्न सकिन्थ्यो। त्यो नै अहिलेको वैज्ञानिक युगमा र नयाँ युगमा युवाहरूले मागेको माग पनि हो। तर त्यो मागभन्दा फरक किन गइरहेको छ बालेन सरकार र यो नागरिकहरूलाई दिनदिनै किन शास्ति दिइरहेको छ?
समस्या छ, फेरि पनि त्यही कुरा दोहोऱ्याएँ, सुकुम्बासी आयोगले सार्वजनिक
तपाईँ सुकुम्बासीको पक्षमा कि हुकुमबासीको पक्षमा मान्यज्यू?
प्रश्न सुकुम्बासीको पक्षमा।
त्यसमा यहाँ छुट्याउने को छ? छुट्याउने अवस्था छैन, सबैलाई एउटै डालोमा हालिएको छ।
त्यही त मैले भने सरकारले कम्तीमा म यस्तो छ क्या, एउटा कुरा तपाईँलाई म के भन्छु भने हाम्रो देश भनेको नि पचासौँ वर्षदेखि बिगार्दै आएको देश हो क्या।
अघि भर्खर आएको।
भयो। दर्शकबिन, यतिखेर हामी यो काठमाडौँको जुन थापाथलीको नदी किनारामा रहेको यो हाम्रो देशमा सुकुम्बासी भनेर नामाकरण गरिएको बस्तीमा छौँ। हामी सञ्चारकर्मीहरूले यहाँ स्थलगत रिपोर्टिङ गर्दाखेरि हामीले यो सुकुम्बासी बस्ती भन्नलाई हामीलाई पनि केही हिचकिचाइरहनु पर्ने अवस्था छ। यो देशको नागरिक जो नागरिकहरूसँग आफ्नो दिनचर्या चलाउनको लागि केही समस्या भएर यसरी सरकारी जग्गाहरूमा बस्दै आउने नागरिकहरूलाई सुकुम्बासी नामक एउटा शब्द भिडाइदियो। त्यही शब्दको खेल खेलेर विभिन्न दल, विभिन्न नेताहरूले धेरै वर्षसम्म राजनीति गरे। त्यो राजनीतिको फाइदा, त्यो राजनीतिको लाभ ती दलका नेता, ती दलका पार्टीका कार्यकर्ताहरूलाई फाइदा भए। तर यही देशमा जन्मेका, यही देशमा हुर्केका यी नानी बाबुहरू र यहाँ भएका अग्रज अङ्कल आन्टीहरूको अधिकार र उहाँहरूलाई कहिले पनि यो देशमा शान्त तरिकाले, सम्मान तरिकाले यहाँ बस्न वातावरण कसैले सिर्जना गरिदिएन। किन गरिदिएन भन्दाखेरि प्राकृतिक रूपमा यहाँ दृश्यमा देखाउन सकिन्छ हामीले, यहाँ खोला छ, नदी। बर्खा आयो भने यो नदी बढेर आउँछ। यो ठाउँमा यहाँ बसोबास गर्ने हाम्रा आम नेपाली नागरिकहरूलाई चिन्ता छ, कतिखेर यहाँ यो बाढी यहाँ छिर्छ र हाम्रो जिउ ज्यान खतरामा पर्छ भन्ने विषय। त्यसले पनि उहाँहरूलाई दुखी बनायो। एउटा पाटो हुन्छ भने अर्को पाटो, अब बर्खायाम सक्यो, अब हिउँद आयो, हिउँद आइसकेपछि यहाँ केही समयसम्म शान्तले बस्न पाउनु पर्थ्यो। तर यहाँ विभिन्न दल, विभिन्न नेताहरू, विभिन्न पार्टीका व्यक्तिहरूको आफ्ना आफ्ना एजेन्डा, आफ्ना आफ्ना मागहरू राखेर यहाँ कहिले कुन पार्टीले चुनाव जित्छ, कुन पार्टीले कहिले सरकार चलाउँछ, त्यसपछि फेरि विभिन्न हल्ला गरेर विभिन्न बखेटा निकालेर फेरि यसरी बस्तीहरूलाई कहिल्यै शान्त बन्न दिएन। हो, नेपाली नागरिकलाई आफ्नो जीवन, दैनिकी जीवन चलाउनलाई असहज भइसकेपछि यसरी सार्वजनिक स्थानमा आएका कैयौँ वास्तविक व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको तथ्याङ्क प्रष्ट रूपमा राज्यले र स्थानीय सरकारले, देशमा राजनीति गर्ने राजनीतिक दलका नेताहरूले त्यो तथ्याङ्कहरू निकालेर उहाँहरूलाई सही तरिकाले व्यवस्थित गरेको भए यो ठाउँमा यसरी दिनदिनै विभिन्न जुन लफडाहरू गरिराख्नु पर्ने, यहाँ राज्यका निकायहरू खटाइराख्नु पर्ने त्यो हुने नै थिएन। किनभने यो स्थानमा बसोबास गर्ने नागरिकहरूलाई प्रत्येक व्यक्तिको विवरणहरू प्रष्ट रूपमा उहाँहरूले राज्यले राखेर 1 2 3 गर्दै क्रमागत रूपमा उहाँहरूलाई व्यवस्थापन गरेको भए यो ठाउँमा जुन राज्यले विभिन्न नाटक मञ्चन गरिराख्नु पर्ने अवस्था पनि थिएन र पहिलाका दलहरूले पनि त्यो गर्नुपर्ने अवस्था थिएन र अहिलेकोले पनि गर्नुपर्ने थिएन। किन थिएन भन्दाखेरि जुन यहाँ बसोबास गर्ने नागरिकहरूलाई राज्यले कम्तीमा दैनिकी जीवन चलाउनलाई सहज बनाइदियो भने उहाँहरू यहाँबाट आफै जानुहुन्छ, उहाँहरूलाई र राज्यले गर्नुपर्ने सहयोग, राज्यले गर्नुपर्ने सहायता उपलब्ध गरायो भने उहाँहरू यहाँ खुसीका साथ जानुहुन्छ, उहाँहरू र जानुहुन्छ। र यहाँ अहिले जो नागरिकहरू यहाँ घर बनाएर यो टहरो बनाएर बसिरहनु भएको छ, उहाँहरू सरेर गइसकेपछि यो पारिपट्टि देखेको दृश्य छ जुन बागमती करिडोर भनेर सडक निर्माण गरेको छ, त्यो जस्तै यहाँ पनि सरर बनाउन सकिन्छ। यसमा चाहिँ ध्यान कुन चाहिँ नेताको, कुन चाहिँ पार्टीको र कुनै व्यक्तिको पनि गएन, मात्रै उहाँहरूलाई भोटको यहाँ खेल खेल्नु परेको छ। र विभिन्न दलहरूले मेरो मान्छे यति छ, मेरो सङ्गठन यति छ भनेर उहाँहरूले गेम चलाउनलाई मात्रै ध्यान पुगेको छ। हो, त्यसलाई मध्यनजर गरेर हाम्रो देशमा सुशासन समृद्धि ल्याउनको लागि नयाँ तरिकाले युगको माग, विकास निर्माणको माग, योजनाहरूलाई ध्यान दिएर सबैजना अगाडि बढेको भए यो अवस्था आउने पनि थिएन। र अहिलेको बालेन सरकारले पनि केही कुराहरू चुकेको छ। जुन प्रतिनिधि सभाको फागुन 21 गतिको आम निर्वाचनमा बालेन शाहले झापाका विभिन्न नागरिकहरू बस्ने बस्तीमा गएर हामी सुकुम्बासीमा डोजर चलाउँदैन भनेर एउटा बोलेको वचनहरू हामीले प्रष्ट रूपमा भेटेका छौँ र हाम्रा कैयौँ सञ्चारकर्मीहरूले प्रसारण पनि गरेका छौँ। अनि आज यहाँ डोजर किन चलिरहेछ? हो, डोजर चल्नुपर्छ, तर कसरी चल्नुपर्छ? यहाँका नागरिकलाई व्यवस्था र व्यवस्थापन गरेर सहज तरिकाले यहाँको नागरिकको जीवन, जो स्कुल पढिरहेछ, जो जागिर खाइरहेछ, जो अपाङ्ग छ, जो अशक्त छ, उहाँहरूलाई राज्यले पहिला व्यवस्थापन गर्ने, त्यसपछि मात्रै यो बस्तीलाई तपाईँहरूलाई अहिले हामीले व्यवस्था गरिसक्यो, अब त्यो बस्ती त खाली भइसक्यो होला नि भनेर सोद्धाखेरि व्यवस्था तपाईँले गरिदिनु भयो, हामी व्यवस्थित भएर गइसक्यो, त्यहाँ जग्गा खाली छ भन्ने वातावरण बनाउन सक्नु पर्यो। हो, भदौ 23 र 24 गतिको जेनजी आन्दोलनको युवाहरूको माग यस्ता यस्तै थियो भने यो मागहरूलाई व्यवस्था गरेर अहिले बालेन सरकारले पनि पुरानै दलका नेताहरू पुरानै सत्ताको ताली र झ्याली पिटेर अहिले यो बस्तीहरूमा छिरिरहेको हामीले दृश्यहरू प्रत्यक्ष देखिरहेका छौँ। र हामीले केही हप्ता अगाडि मात्रै वसुन्धरामा पनि यो विषयवस्तु उठाएको थियौँ र सम्बन्धित स्थानमा जाँदा र सम्बन्धित निकायमा जाँदाखेरि अनभिज्ञ छ। पहिला त्यहाँका निकाय र त्यहाँका विभिन्न सरकारी निकायलाई जगजाहेर गर्नुहोस्, त्यसपछि मात्रै नागरिकलाई सबै व्यवस्था गरिसकेपछि मात्रै कदम चाल्नुहोस् भनेर हामीले पनि उहाँहरूलाई खबरदारीका साथ यो समाचारहरू प्रसारण गरिरहेको छौँ।
एक दुईवटा फोटो खिच्नु हामी पनि सिक्सतिर राम्रो दामी दामी।
तपाईँलाई चाहियो भने म हालिदिन्छु घर।
नमस्कार दर्शकबिन, यतिखेर हामी यो काठमाडौँको थापाथली प्रसूति गृहको पछाडिपट्टि छौँ र यहाँ बालेन शाहले 2 दिनभित्र यहाँको बस्तीहरू खाली गर्नको लागि आदेश दिइसकेपछि यहाँ बस्तीहरू खाली गर्न सुरु गरिसकेको छ भने यहाँ अब बस्ती खाली नगरेको खण्डमा नेपाल सरकारले डोजर चलाएर भए पनि जबरजस्ती खाली गर्ने भन्ने यहाँ जानकारीमा आएको छ। अनि यहाँनिर हामीले जोड्न खोजेको कुरा चाहिँ हामी यो बस्तीभित्र छिरे र यो बस्तीभित्र हामीले केही दृश्यहरू देखे। कतिपयले आफ्नो सामानहरू अन्यत्र सुरक्षित ठाउँमा सार्नको लागि गाडीहरू ल्याएर त्यहाँ सामानहरू हालेको दृश्य पनि देखे भने कतिपय यहाँ अहिले सुनसान छ र यो ठाउँ जुन हामीले पारिपट्टिबाट देख्दाखेरि र यो भित्र छिरेर हामीले यहाँ दृश्य छायाङ्कन गर्दाखेरि फरक छ। किनभने यहाँ हामीले जोड्न खोजेको विषयवस्तु चाहिँ के हो भने यहाँ जुन सम्माननीय प्रधानमन्त्री बालेन शाहले जुन काठमाडौँ महानगरपालिकाको मेयरको जिम्मेवारी लिइसकेपछि काठमाडौँमा हरेक क्षेत्रमा भएको र विभिन्न वडामा भएको जुन सुकुम्बासी बस्तीहरूलाई हटाउनलाई केही प्रयत्नहरू गरेको थियो। त्यो प्रयत्न गर्ने बेलामा बालेन शाह स्थानीय सरकारको प्रमुख हुनुहुन्थ्यो, काठमाडौँ महानगरपालिकाको मेयर। भनेपछि काठमाडौँ महानगरपालिकाको मेयर हुँदाको बेला जुन अहिलेको स्थानीय सरकार, जुन यो स्थानीय सरकारसँग उहाँहरू प्रत्यक्ष रूपमा र स्थानीयसँग पनि प्रत्यक्ष रूपमा उहाँहरू जोडिरहेको थियो भने यो ठाउँमा बसोबास गर्ने नागरिकहरूको विवरण, नागरिकहरूको तथ्य र नागरिकहरूलाई दिनुपर्ने जानकारी, नागरिकहरूलाई दिनुपर्ने सचेतना उहाँले 3 वर्ष काठमाडौँ महानगरपालिकाको मेयर भएर जिम्मेवारी लिइसकेपछि दियो कि दिएन? जस्तो यहाँको तथ्याङ्ककै कुरा गरौँ, यहाँ कतिजना, कति घर परिवार र कहाँदेखि आउनु भएको छ, उहाँहरूको आर्थिक अवस्था के छ, उहाँहरूको विगतको अवस्था के छ, उहाँले त्यो तथ्याङ्क विवरणहरू सङ्कलन गर्नुभयो र उहाँले त्यो तथ्याङ्कहरू अहिले हामीलाई सञ्चार माध्यमहरूलाई र अन्य निकायहरूलाई खुल्ला रूपमा सबैले जानकारी पाउने गरी दिन सक्नुहुन्छ? पक्कै पनि सक्नुहुन्न। र जुन यहाँ बसोबास गर्ने आम नागरिकहरूलाई जो नेपालमा सुकुम्बासी भनेर नामाकरण गरिएको छ, हामीले चाहिँ आम नेपाली नागरिक भन्छौँ। यो नेपाली नागरिकहरूलाई यहाँ बसोबास गर्दै गर्दाखेरि उहाँहरू कुन जिल्लाबाट आउनुभएको, उहाँहरू कुन स्थानीय निकायको, उहाँहरूको विस्तृत विवरणहरू सङ्कलन गरिसकेपछि त्यहाँका स्थानीय सरकारसँग र त्यहाँका स्थानीय जनप्रतिनिधिसँग समन्वय गरेर यहाँ काठमाडौँ महानगरपालिकाले एउटा खेल्नुपर्ने भूमिका खेल्यो कि खेलेन त्यो बेला भन्ने विषयवस्तु एउटा पाटो छ भने स्थानीय सरकारको प्रमुख भइसकेपछि स्थानीय जनतालाई जुन विगतको स्थानीय सरकारले भन्दा फरक तरिकाले लैजाने र फरक तरिकाले उहाँहरूलाई सेवा सुविधा र जानकारीहरू दिने काम गर्यो कि गरेन, त्यो पनि एउटा विषयवस्तु छ। किनभने स्थानीय सरकार जुन सङ्घीय लोकतन्त्र आइसकेपछि यो दोस्रो कार्यकाल हो। पहिलो स्थानीय सरकारको बेलामा बालेन शाह यहाँ कुनै स्थानीय सरकारमा उहाँ जनप्रतिनिधि थिएन र दोस्रो कार्यकालको समयमा उहाँ स्थानीय निर्वाचनमा निर्वाचित भएर काठमाडौँ महानगरपालिकाको मेयर हुनुभएको थियो। भने त्यो बेलामा यहाँका स्थानीय बासिन्दा, यहाँका स्थानीय जनप्रतिनिधिहरू र यहाँका वडादेखि लिएर सबैसँग समन्वय गरेर एउटा नयाँ तरिकाले र यहाँका स्थानीय पनि खुसी हुने तरिकाले र यहाँका जनप्रतिनिधिलाई पनि तपाईँले यसो गर्यो, तपाईँ गलत, हिजो भोट माग्ने बेलामा हामीलाई भोट माग्ने, आज हामीलाई यसरी लखट्ने भन्ने बोली र वचन नआउने गरी यहाँका वडा अध्यक्षहरूलाई त्यति त्यतिसम्मको वातावरण चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि जिम्मेवारी निर्वाह गर्यो कि गरेन, अथवा त्यो बेला अन्य दलका पार्टीहरूले सरकार चलाएको कारणले ती पार्टीका नेता, कार्यकर्ता र तिनका संरक्षकहरूले बालेन शाहलाई हामी त्यहाँका स्थानीय जुन सुकुम्बासी बस्तीमा बसिरहनुभएका नागरिकहरूसँग समन्वय गर्न खोज्दाखेरि त्यहाँका सरकार र त्यहाँका जुन अन्य दलका नेताहरूले र कार्यकर्ताहरूले हामीलाई अवरोध गर्यो भन्ने कुरा छ कि छैन, त्यो पनि हामीलाई प्रष्टसँग आउनु पर्यो। किनभने यो नागरिकहरूलाई दिनदिनै रुवाएर, दिनदिनै उहाँहरूलाई विचलित बनाएर मात्रै देश विकास हुँदै हुँदैन, कुनै पनि देशमा हुँदैन। देश विकास गर्नको लागि त्यो देशमा भएको नागरिक र त्यो देशमा भएको सर्वसाधारणदेखि लिएर त्यहाँ देशमा भएको विभिन्न सङ्गठनदेखि लिएर विभिन्न राजनीतिक दलदेखि लिएर विभिन्न सङ्घ संस्थालाई कानुनी दायरामा ल्याएर कानुनमा सबैजनालाई प्रष्ट रूपमा कानुनमा यो यो कुराहरू उल्लेख छ, यो कानुनभन्दा बाहिर कोही पनि नजानु र यो कानुनलाई हामीले मनन गरेर हामी सबैजना यहाँ अगाडि बढ्नुपर्छ भन्यो भने देश समृद्धि हुन र देशलाई सुशासन ल्याउनलाई कुनै घडी बाँकी रहँदैन। यो प्रणालीबाट अहिले बालेन शाह चलिरहेको छ कि छैन भन्ने कुराहरू केही तथ्य र विषयले पनि उजागर गर्छ। केही हप्ता अगाडि मात्रै काठमाडौँको वसुन्धराको दाहालगौडामा जुन उपत्यका सहरी विकास प्राधिकरणले त्यहाँ घर भत्काउनलाई र त्यहाँको टहरहरू भत्काउनलाई आदेश दियो। त्यो आदेश दिइसकेपछि त्यो टहरहरू भत्किए पनि त्यहाँ बिचल्ली बनाइदियो। त्यहाँ मैले एउटा विषयवस्तु उठाएको थियो, त्यहाँ बस्ने नागरिकका छोराछोरीहरू एसइसी दिइरहेका थिए र दिन तयारी थिए भने उहाँहरूको मानसिकतामा निकै चोट पुरेको छ भने यस्तै विषयवस्तुहरू यहाँ पनि दोहोरियो भने त्यहाँ पनि दोहोरिएको थियो र त्यहाँ दोहोरिँदै गर्दाखेरि र त्यहाँको विषयवस्तु हामीले सम्बन्धित निकायलाई भन्दाखेरि र सम्बन्धित निकायमा पनि हामी पुग्यौँ। अनामनगरको जुन उहाँको कार्यालय छ त्यहाँ पुग्दाखेरि हामीले सूचना पहिला नै दिएको, माइकिङ गरेको, सूचना दिएको भन्नु, तर त्यो सूचनाहरू त्यहाँका नागरिकसँग गएर हामीले बुझ्दाखेरि फेरि उहाँहरूले पाएको छैन भन्नुभयो। उहाँहरूले नपाउनुको कारण चाहिँ जुन त्यो सम्बन्धित निकायमा काम गर्ने कर्मचारीहरूले उहाँहरू नगए पनि उहाँहरूले त्यहाँका जनप्रतिनिधि, त्यहाँका स्थानीयलाई, त्यहाँका वडाध्यक्ष, त्यहाँका वडा सदस्यहरूलाई समन्वय गरेर उहाँको घर घरमा सूचना पुर्याउने, तपाईँहरू यो कानुनको प्रक्रियाबाट चाहिँ अगाडि बढ्यो भने तपाईँहरूलाई पनि सहज हुन्छ, हामीलाई पनि सहज हुन्छ भन्ने वातावरण त्यहाँ सिर्जना गरेको पटक्कै देखिएन। जहाँ वडाध्यक्षको वडा कक्षमा गयो, वडाध्यक्ष चौकीमा छ भन्नुभयो, अनि हामीले सम्पर्क गर्दाखेरि उहाँ सम्पर्कमै आउनु भएन भने त्यहाँका मेयर र उपमेयरहरू पनि त्यहाँ अनभिज्ञ नै थियो। त्यो सूचना एउटा पत्र मात्रै देखियो कि त्यो पनि महानगर त्यहाँको जुन टोखा नगरपालिकाको प्रहरी बलसँग एउटा पत्र रहेछ, त्यो एउटा पत्र मात्रै छ हामीसँग भन्ने विषयवस्तु हामीलाई दियो। त्यसपछि हामी सम्बन्धित कार्यालयमा जाँदाखेरि हामीले सूचना पहिल्यै दिएको भन्थ्यो। सूचना कहाँ दिनुभएको थियो? उहाँहरूले अफिसमा बसेर अफिसको टेबलमा भएको त्यो ल्यापटप अथवा डेस्कटपबाट प्रिन्ट गरेर त्यो प्रिन्टरबाट निस्केको पत्रलाई चाहिँ टेबलमा राख्दैमा सम्बन्धित निकायमा पुग्छ। आजको जमानामा हो यो देशमा नागरिकलाई खुसी र सुखी बनाएर देशको नेतृत्व गर्ने नेतृत्व चाहेको छ भनेर पटक पटक यो देशमा धेरै आन्दोलनहरू भए, धेरै नागरिकहरूले ज्यान गुमाएको छ। यसरी ज्यान गुमाउँदै गर्दाखेरि ज्यान गुमाएर ल्याएका सत्ता र ल्याएका र नयाँ उदय भएका दलहरूले पनि नयाँ तरिकाले जान सकेन भने देशमा पनि फेरि पनि यस्ता आन्दोलनहरू नागरिकहरूले ज्यान गइरहनेछ, गुमिरहनेछ। यो विषयवस्तुमा अहिलेका राजनीतिक दलका नेताहरू र अहिले राज्यको जुन सरकारको बागडोर सम्हालेका नेता, प्रधानमन्त्री, मन्त्रीहरूले समयमै ध्यान दिने कि नदिने? नागरिकले कानुनभन्दा बाहिर गएर काम गरेको छ भने त्यो नागरिकलाई एकैचोटि उठीबास लाउन सकिँदैन।
त्यो नागरिकलाई मानसिक रूपमा, बौद्धिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा, न्यायिक रूपमा सबै ठाउँमा समन्वय गरेर उहाँहरूलाई पनि सहज तरिकाले लैजानुपर्छ। किनकि यो विश्वव्यापी मान्यता छ। कुनै पनि नागरिक कुनै पनि देशमा गइसकेपछि त्यो नागरिकलाई अमानवीय व्यवहार कहीँ कुनै पनि देशमा गरिँदैन। अन्तर्राष्ट्रिय मान्यतामा पनि त्यो दखल छ भने यहाँका आम नागरिक, नेपाली नागरिकलाई नै यसरी उठीबास दिन प्रतिदिन लगाउने काम चाहिँ बन्द गरिनुपर्छ। समन्वय, सहकार्य र सहज तरिकाले गर्यो भने सबैले वाहवाही गर्छ, सबैले सम्मान गर्छ, सबैले साथ दिन्छ। तर बदनियत तरिकाले र नागरिकलाई दुःख दिने तरिकाले उहाँहरूले त्यो प्रक्रियामा अगाडि बढ्यो भने चाहिँ नागरिकले शास्ति मात्रै होइन, नागरिकले फेरि आन्दोलनहरू गरिरहनेछ, त्यसपछि नागरिकको जीवनमा असर पर्नेछ। हो, यो विषयवस्तुहरू अहिले नेतृत्वले ध्यान दिने कि नदिने, अहिले बालेन सरकारले यो विषयवस्तुलाई मध्यनजर गर्न सकेन र यसरी नै दिन प्रतिदिन आम नागरिकलाई दुःख दिने हो भने बालेन सरकारले पनि पुराना दलका नेताहरूले जस्तै धेरै आन्दोलन र धेरै अप्ठ्यारोहरू खेप्नुपर्ने विषयवस्तुहरू अगाडि बढ्दै जानेछ र जान्छ पनि।
के हो त पुरै
यो चाहिँ
ये घाव छ, लाठी से मारले बा हजुर।
यो चाहिँ तपाईँ आफै लडेर अथवा झगडा गरेर अथवा कुनै त्यो
न दूरा पर से न भगै रही, जबरदस्ती हमरा कहलक झटा चला के मारले बा, फूट गेल बा। वही जय किशोर के आदमी बा, विनोद, सिनोद, सुरेश, भरोसी, अनिल, इस सब मिल के अनिल प्रमुख आदमी होके सही दे के हमरा वार्ड के नगर बस्ती के जय मंगल यादव पंच सही नहीं करा, मगर मेयर सही गुंडा रहे क दिलक। आज तक ले हमरा कोई अवस्था ना, लकड़ी उखाड़ के लेके आज नदी काता में गाछी के छाव में हजूर गुजर काट रहल छी, कोई अवस्था न बा, वही में माल जाल बनै छी, वही में गुजर काट रहल छी।
हस् त बुवा, हामी तपाईँको त्यो सम्बन्धित निकायसँग पनि हामी बुझ्ने कोसिस गर्छौँ र तपाईँको जुन अहिले तपाईँले भन्नुभएको विषयवस्तुहरू छ, जुन रौतहटबाट जुन अहिले रासोबाट प्रतिनिधि गरेर आउनुभएको सांसदहरूसँग पनि हामी सम्पर्क गरेर पनि यही विषयवस्तु जोड्छु है।
हजुर हजुर, हाँ, हम झूठ न बोलै छी हजुर, सही बात बोलै।
हस् त बुवा, हस्, धन्यवाद। त्यो विषयवस्तुमा पनि हामीले काठमाडौँ उपत्यका विकास प्राधिकरण
अझै साथै।